दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा स्वागत छ। म निमा काफले। सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने तयारी गरिरहेको छ। पर्यटन आकर्षण गर्ने हाम्रो प्रमुख माध्यम भनेको हाम्रा अग्ला हिमालहरू पनि हुन्। हिमाल आरोहण र पर्वतीय पर्यटनसँग जोडिएका थुप्रै समस्या र सम्भावनाहरू पनि उत्तिकै छन्। आज हामी यिनी समस्या र सम्भावनाबारे लामो समयदेखि पर्यटन क्षेत्रमा लाग्नुभएका पर्यटन व्यवसायी एवं नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष, त्यसै गरेर विश्व पर्वतारोहण महासङ्घका मानार्थ सदस्य समेत रहनुभएका आङ छिरिङ शेर्पासँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग जोडिएको प्रसङ्गबाट सुरुवात गरौँ कुरा।
हजुर,
केही समय अघि ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भयो, जहाँ पर्यटन मन्त्रीसँगै यति एयरलाइन्सका सञ्चालक आङ छिरिङ शेर्पाको पनि निधन भयो। तर सोसियल साइटहरू, अनलाइन लगायतका मिडियामा तपाईँको तस्बिर आयो। त्यति बेला तपाईँलाई कस्तो अनुभूति भयो?
त्यतिखेर चाहिँ अब हाम्रो मित्रहरूको चाहिँ दुःखद निधन भयो, त्यसमा चाहिँ हामीलाई धेरै दुःख लागेको पनि छ र त्यसमा चाहिँ विशेष गरेर मेरो फोटो चाहिँ आइदिएको थियो। एक त म अलिकति इन्टरनेसनल क्षेत्रमा म लामो समयदेखि चाहिँ यो हरेक टुरिज्मको हरेक सेक्टरमा चाहिँ काम गरेको नाताले र मेरो परिवारको चाहिँ यो माउन्टेनियरिङ क्षेत्रमा चाहिँ म चाहिँ यो फोर्थ जेनेरेसन पर्छ। मेरो ग्रेट ग्रान्डफादर, त्यसपछि चाहिँ ग्रान्डफादर, मेरो फादर र म चाहिँ फोर्थ जेनेरेसन यो माउन्टेनियरिङ र पर्वतीय पर्यटनमै संलग्न भएकोले धेरै चाहिँ बाहिरका आरोहीहरू, बाहिरका चाहिँ ट्र्याकर्सहरू, क्लाइम्बर्सहरूले चाहिँ मलाई धेरै राम्रोसँग चिन्छ। यो एउटा हिस्टोरिकल चाहिँ माउन्टेनियरिङमा आबद्ध भएको नाताले र त्यतिखेर चाहिँ मलाई धेरै ठुलो टेन्सन पनि भएको थियो, किनभने मेरो धेरै परिवारको सदस्यहरू अमेरिकामा पनि बस्नुहुन्छ र उहाँहरूले चाहिँ त्यहाँबाट मेरो फोटो आएको अनि त्यहाँबाट चाहिँ यहाँ काठमाडौँमा तुरुन्तै सम्पर्क हुन नसकेकोले अमेरिकामा त ठुलो रुवाबासी नै चल्यो है। त्यसपछि चाहिँ यो युरोपियन कन्ट्री लगायत चाहिँ Australia, even Japan, Korea, China सबै ठाउँबाट चाहिँ संवेदनाहरू पनि आउन थाल्यो।
त्यसपछि तपाईँले यो होइन भन्नका लागि कति समय लाग्यो? हुन त त्यसपछि फेरि पनि अपडेट भइरह्यो होला, होइन?
हो, त्यो पछि चाहिँ अब इभेन तपाईँको यहाँ पनि म आएर चाहिँ मैले लाइभ इन्टरभ्यू पनि गरेको थिएँ त्यसको तत्कालै पछि।
हजुर,
अनि अरू चाहिँ अरू थुप्रै टेलिभिजन मिडियामा पनि गएँ। अनि 3 हप्ता अगाडि पनि मेरो अफिसलाई चाहिँ एउटा मेरो पुरानो साथी 20औँ वर्ष अगाडि आएको चाहिँ साथीले म चाहिँ यो सेप्टेम्बर महिनामा हामी चाहिँ 6-7 जना आउँदैछु, तपाईँको चाहिँ स्वर्गीय बसले चाहिँ हामीलाई त्यतिखेर राम्रो सर्भिस दिएको थियो, त्यही अनुरूप चाहिँ तपाईँहरूले पनि हामीलाई सर्भिस दिनुहुनेछ भन्ने आशा राखेको छु। अनि तपाईँको बिग बस चाहिँ निधन भएकोमा चाहिँ हाम्रो ठुलो समवेदना छ भनेर 3 हप्ता अगाडिसम्म चाहिँ यो आइराखेको थियो।
तपाईँको चाहिँ सम्बन्ध कस्तो थियो यति एयरलाइन्सका सञ्चालक आङ छिरिङ शेर्पासँगको सम्बन्ध कतिको नजिक थियो, के थियो?
हजुर, म उहाँलाई चाहिँ 1979देखि नै चिन्छु।
यो तपाईँसँग जोडिया कुरा भएर मैले सोधिरहेको हो।
हजुर, हामी चाहिँ अब हामी एउटै गाउँपालिकामा बस्ने अनि उहाँको व्यवसाय र मेरो व्यवसाय पनि एकदम सिमिलर व्यवसाय भएको र नाम पनि जुधिएकोले र म चाहिँ अलिकति ज्यादा मैले चाहिँ यो विश्व पर्वतारोहण महासङ्घ, त्यसपछि म एसियन पर्वतारोहण महासङ्घमा पनि म निर्वर्तमान अध्यक्ष छु। नेपाल पर्वतारोहण सङ्घमा पनि धेरै लामो समयसम्म चाहिँ नेतृत्व गरेको र म चाहिँ बेल्जियम सरकारको यहाँ म प्रतिनिधि गर्छु र यो महावाणिज्य दूतहरू नेपालमा 26वटा एम्बेसी छ भने 50वटा चाहिँ 50 राष्ट्रको चाहिँ यहाँ महावाणिज्य दूतहरूले नै नेतृत्व गर्नु, प्रतिनिधित्व गर्नुहुन्छ। त्यो संस्थाको चाहिँ म सभापति पनि भएको नाताले र म चाहिँ अलिकति ज्यादा मिडियामा आउने भएकोले जहिले पनि उहाँको समस्या, उहाँ जिउँदो हुँदाखेरि पनि उहाँको चाहिँ न्युज चाहिँ उहाँको फोटो चाहिँ मेरो आउने गर्थ्यो र उहाँको निधन भइसकेपछि पनि फोटो चाहिँ मेरो अब त्यसरी चाहिँ नै ऊ भयो। अनि यसमा चाहिँ नै मैले विशेष गरेर मिडियाहरूले चाहिँ नै अलिकति सतर्कता अपनाउनु पर्यो भन्ने चाहिँ नि।
पर्छ। अर्को कुरा, अब 20 लाख पर्यटक भित्र्याउने उद्देश्यसहित भ्रमण वर्षको तयारी भइरहेको छ होइन।
हजुर।
अब तपाईँहरू पनि पर्यटन व्यवसायमा, पर्वतीय पर्यटन व्यवसायमा लागिराख्नु भएको छ। यस्तो व्यवसायहरू गर्दै गर्दाखेरि कतिको तयारीमा हुनुहुन्छ, कतिको स्वागतार्थ भनौँ न होइन, कतिको तयारी छ, के छ अवस्था?
अब विशेष गरेर चाहिँ यस्तो भ्रमण वर्षहरू चाहिँ आयोजना गर्दाखेरि अलिकति लामो समय अगाडि नै एनाउन्स हुनु पर्थ्यो होइन। 4-5 वर्ष अगाडि नै एनाउन्स भयो भने त्यही अनुरूप चाहिँ योजनाहरू बनाएर अब यो पर्यटकको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको यो पूर्वाधार निर्माण नै हो। अब त्यसको लागि चाहिँ पूर्वाधार कहाँ कहाँ चाहिँ निर्माण गर्नुपर्ने त्योहरू चाहिँ गर्नुपर्ने नितान्त आवश्यक देख्छ। त्यसैले चाहिँ अब यो गन्तव्य त्यहाँको पूर्वाधार निर्माण भनेको चाहिँ टुरिस्टको लागि मात्रै होइन, त्यहाँका चाहिँ लोकलहरूको लागि पनि हो, हामी सबै नेपालीहरूको लागि पनि हो। तर जे भए पनि यो घोषणा छोटो समयमा भए पनि घोषणा भयो। अब यसको लागि चाहिँ हामी व्यवसायमा लागेकाहरू त हामी एकदम प्रयासरत छौँ 20 लाख विदेशी पर्यटक भित्राउनको लागि। अनि यसमा लागि परेका हाम्रो चाहिँ यो इन्भल्भ भएकाहरू सबैले चाहिँ प्रयासरत चाहिँ छ।
हो,
यो वर्ष चाहिँ अलिकति पर्यटकमा धेरै सुधार पनि आएको छ, वृद्धि पनि भएको छ। यदि हामीले चाहिँ यो सङ्ख्या पुर्याउन नसके पनि हामीले चाहिँ यसले चाहिँ एउटा अवसर चाहिँ
जुटाउन सक्छौँ भन्ने कुरा हो। जस्तो यस्तो खालको वर्ष निर्धारण गर्दै गर्दाखेरि अलिकति हतारो भयो कि भन्ने खालका प्रश्नहरू पनि उठ्दै गर्छन्।
जुटाउन सक्छ। हजुर हजुर हो हजुर हजुर
जस्तो अघि तपाईँले नै भन्नुभयो, पूर्वाधार विकासको कामहरू त भइरहेको छ, तर त्यो कतिको पर्याप्त छ भन्ने खालको एक किसिमको प्रश्न छ। अब जस्तो निजी क्षेत्रहरू पनि लागिरहेका होलान् होइन, अब मुख्यतः पर्यटन मन्त्रालय, त्यसै गरी पर्यटन बोर्डबाट प्रचार प्रसारहरू पनि भइरहेको अवस्था छ, तर यो आफैमा कतिको पर्याप्त छ भन्ने खालको प्रश्न पनि भइरहेछ।
हजुर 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 हजुर। अब अहिले चाहिँ सक्दो चाहिँ गरिराखेको छ।
हजुर।
हामीले चाहिँ यस्तो इन्टरनेसनल इभेन्ट्सहरू गरिरहनुपर्छ। अहिले भर्खर पनि म चाहिँ सोल्टीमा चाहिँ हिमालयन ट्राभल मार्टको चाहिँ हिजो बेलुका उद्घाटन भयो र अहिले सुरुवात भइराखेको छ। त्यहाँबाट चाहिँ सिधै यहाँ आइराखेको छु। यस्तो ट्राभल मार्टहरूले, यस्तो चाहिँ इन्टरनेसनल इभेन्ट्सहरूले चाहिँ नेपाललाई चिनाउने हो र नेपालको पर्यटन प्रवर्धनमा चाहिँ सघाउ पुग्ने हो। नेपालको मुख्य उद्योग भनेकै पर्यटन हो, त्यसपछि चाहिँ जलस्रोत र कृषि हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो उद्योग र व्यापार हाम्रो छिमेकी देशहरूसँग कम्पिट गर्न सक्दैनौँ। तर पर्यटनको लागि नेपाल संसारको उत्कृष्ट गन्तव्य हो। संसारको चाहिँ सबभन्दा उच्च हिमाल सगरमाथा पनि हाम्रो देशमा छ र संसारका चाहिँ 14वटा 8000 मिटर हिमाल त नेपालमै पर्छ। यो 14वटा 8000 मिटर हिमालहरू चाहिँ विश्व समुदायले चाहिँ रिकग्नाइज गर्नुपर्छ भनेर चाहिँ हामीले यो क्याम्पेन पनि अभियान पनि चलाइराखेको छु। किनभने यदि चाहिँ 14वटा 8000 मिटर हिमाल नेपालमा चाहिँ विश्व समुदायले चाहिँ रिकग्नाइज गरेको खण्डमा चाहिँ यो एउटा ठुलो यो पर्वतीय पर्यटन प्रवर्धन गर्नको लागि एउटा ठुलो औजारको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ।
यति भन्दै गर्दाखेरि नि जस्तो पर्यटन प्रवर्धनको एउटा माध्यम भनेको राष्ट्रिय ध्वजावाहक उडान पनि हो होइन।
हजुर।
नेपाल वायुसेवा निगमले वाइड बडी जहाज उडाउन नसकेर आफै आर्थिक सङ्कटमा पर्न लागिसकेको अवस्था विदितै छ। अब 2020 अघि नै अरू साना ठुला जहाज थप्ने भन्ने कुरा अन्यलमा छ। यो विषयमा तपाईँहरूले किन बोल्न सक्नुहुन्न, किन बोल्नुहुन्न?
अब हामीले चाहिँ यो विषयमा त भोलिराखेकै छु, किनभने राष्ट्रिय ध्वजवाहक भनेको चाहिँ जबसम्म हाम्रो राष्ट्र ध्वजवाहक मजबुत हुँदैन तबसम्म हामीले दिगो भविष्यको टुरिज्मलाई परिकल्पना गर्न सक्दैन। किनभने म पनि एउटा अपरेटर पनि हो र हामीले चाहिँ इन्टरनेसनल अपरेटरहरूसँग हाम्रो सहकार्य हुन्छ। बाहिरको ट्राभल एजेन्सीहरू जसले चाहिँ नेपाल प्रमोट गर्छ उनीहरूको लागि चाहिँ 50-60 जना मान्छे नेपालमा पठाएर खास उसको चाहिँ त्यो ब्रोसरको पैसा, त्यसपछि प्रचार प्रसार गर्ने पैसा पनि उठ्दैन र सयौँको सङ्ख्यामा चाहिँ पठायो भने मात्रै उसले फाइदा गर्ने हो। र तपाईँ हामी सबैलाई थाहा छ कि नेपालमा चाहिँ लुफ्थान्सा भयो, त्यसपछि एरोफ्लोट भयो, सिङ्गापुर एयरलाइन्स भयो, यो ठुल्ठुला एयरलाइन्सहरू 20औँ 25औँ वर्ष नेपाल अपरेट गरेको थियो। लास्टमा चाहिँ उहाँहरू नेपालमा चाहिँ घाटा भएर पनि होइन, नेपालभन्दा पनि अरू क्षेत्रमा चाहिँ ज्यादा चाहिँ अवसर भएकोले उहाँहरूले यहाँबाट चट्ट छोडेर जानुभयो। तर बाहिरको अपरेटर्सहरूलाई यति राम्रो थाहा छ कि नेपाल एयरलाइन्स चाहिँ नै त्यो राष्ट्रको ध्वजवाहक चाहिँ यो नेपालको मात्र होइन, जुनसुकै देशको पनि त्यहाँको राष्ट्र ध्वजवाहक नाफा भए पनि नोक्सान भए पनि त्यो देशबाट उडेर त्यो देशमै जान्छ भन्ने चाहिँ उहाँहरूलाई राम्रोसँग थाहा छ। यदि ध्वज हाम्रो चाहिँ नेपाल एयरलाइन्स उडेको खण्डमा एक त एयरफेयर सस्तो पर्न आउँछ, अर्को चाहिँ समय छोटो समयमा चाहिँ आउन सक्छ।
यसका लागि त दबाब दिने बेला पनि भयो नि त तपाईँहरूले, होइन?
त्यसैले चाहिँ हामीहरूले नै यो दबाब दिएर चाहिँ यो नेपाल एयरलाइन्सलाई चाहिँ सक्षम रूपमा चाहिँ अपरेट गर्नुपर्छ है भनेर चाहिँ हामीले पनि यो आवाज उठाइराखेको हो। तर अब यहाँ के दुर्भाग्य के भने दुईवटा व्हाइट बडी लिएर आएर पनि अहिले चाहिँ स्मुथली चलाउन सकिराखेको छैन।
पर्यटन या पर्यटकहरू धेरै ल्याएर पनि के गर्ने, तपाईँहरू खर्चै गराउन सक्नुहुन्न भन्ने खालको आरोप पनि छ नि।
त्यो होइन कि अब हाम्रो सबभन्दा ठुलो दुर्भाग्य चाहिँ एउटा नेपाल एयरलाइन्स मजबुत नभएको कारणले पनि हो। अर्को कुरो चाहिँ नेपालमा एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ है। त्यसले गर्दाखेरि हामीले अब हाम्रो दुर्भाग्य के भने एकदम ठुलो प्लेनमा चाहिँ धेरै मान्छे ल्याऊ भन्नको सट्टा चाहिँ सानो प्लेनमा चाहिँ तपाईँहरूले ऊ गर्नु पर्यो, किनभने हाम्रो एयरपोर्ट बिग्रिन्छ भन्ने चाहिँ त्यो अवस्था पनि आइराखेको छ। अब अहिले हुँदा हुँदा चाहिँ पहिला चाहिँ 21 घन्टा चाहिँ एयरपोर्ट सञ्चालन भइराखेको थियो भने अहिले चाहिँ 14 घन्टामा सीमित, 10 घन्टा घटाएर 11-12 घन्टामा मात्रै सीमित।
प्राविधिक कठिनाइका कारणले गर्दाखेरि
त्यसले गर्दाखेरि चाहिँ अब यही भिजिट नेपालको अवसरमा त्यहाँ चाहिँ मेन्टेनेन्सको कारणले गर्दाखेरि चाहिँ अरू आवर घटाउनु परिराखेको छ। र अब हामी आशा गरौँ यो भैरहवाको चाहिँ एयरपोर्ट चाँडै तयार हुन्छ होला। त्यसपछि चाहिँ पोखरामा पनि रिजनल एयरपोर्ट भन्दैछ, त्यो चाहिँ तयार भयो भने चाहिँ अलिकति हामीलाई चाहिँ अलि धेरै राहत पुग्छ कि भन्ने आशा लिएको छु। पर्यटकलाई खर्च गर्ने चाहिँ माउन्टेनियरिङमै हो। अब जस्तो चाहिँ सगरमाथामा एकजना आरोही आयो भने उसले कमसेकम 30-35 हजार डलर खर्च गर्छ, जुन चाहिँ नि 36-37 लाख रुपियाँ हो। र एउटा सगरमाथामा एकजना आरोही आयो भने उसले चाहिँ 26 जनालाई चाहिँ डाइरेक्ट जब क्रिएट गर्छ र उसको बसाइ पनि झन्डै 2 महिना 15 दिन जस्तो चाहिँ आउनुहुन्छ। त्यसले गर्दाखेरि र अर्को कुरो चाहिँ पर्वतारोहणले नै नेपाल प्रमोट गरेको हो, किनभने एउटा चाहिँ आरोही सगरमाथा चढ्न आउँदैछ भने उसले चाहिँ सगरमाथा चढ्नुभन्दा 1-1.5 वर्ष अगाडि नै म चाहिँ संसारको सबभन्दा उच्च हिमाल सगरमाथा जाँदैछु है भनेर उसले चाहिँ धेरै ठाउँमा प्रचार प्रसार गरिराखेको हुन्छ। र ऊ नेपालमा आएर चाहिँ सगरमाथा चढ्ने, हिमाल चढ्ने क्रममा पनि उसले चाहिँ आज म चाहिँ बेस क्याम्प खडा गरेँ, यति उचाइमा खडा गरेँ, क्याम्प 1 यति उचाइमा खडा गरेँ भनेर उसले चाहिँ जहिले पनि त्यो इन्टरनेसनल मिडियामा, उसको देशको चाहिँ मिडियामा यो प्रचार प्रसार गरिराखेको हुन्छ। त्यसपछि एक्सपिडिसन सकेर गएर पनि उनीहरूले रिपोर्ट बनाउँछ, त्यसपछि चाहिँ डकुमेन्ट्री फिल्म बनाउँछ, त्यसपछि चाहिँ उसले किताब बनाउँछ र उसले चाहिँ टाइम टु टाइम चाहिँ त्यो स्लाइड सोहरू गर्छ, लेक्चरहरू दिन्छ। यो कारणले गर्दाखेरि सबभन्दा चाहिँ पर्यटक प्रवर्धन गर्ने चाहिँ सबभन्दा ठुलो माध्यम भनेको माउन्टेनियरिङ एक्सपिडिसन नै हो।
जस्तो यो कुरामा अलिकति के जोड्न चाहन्छु भने त हुन त पूर्वाधार विकासकै कुरा यहाँ आउँछ होइन।
हजुर हजुर
जस्तो उच्च हिमाली क्षेत्रमा जाँदाखेरि त्यहाँ बस्ने खाने उचित व्यवस्थाको कुराहरू या भए पनि अत्यधिक महँगोका कुराहरू होइन, अब टाढा भएको कारण, भौगोलिक दूरीका कारणले गर्दाखेरि, यातायातको सुविधा नभएको कारणले गर्दाखेरि त्यो स्थानीयको बाध्यता पनि हुन आउँछ महँगोमा बेच्नुपर्ने।
हजुर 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 हजुर
तर हामीले धेरै मात्रामा बेच्दा कम मूल्यमा बेच्थ्यौँ भने सायद त्यो पनि बढी हुन्थ्यो या उचित प्रबन्ध बस्न खानको लागि हुन्थ्यो भने त्यो पनि अर्को किसिमको फाइदा हुन्थ्यो होला। यी सबै कुराहरूलाई हेर्दाखेरि अहिले साना ठुला लगानीहरू त भइरहेका छन् होटेलहरूमा बस्ने ठाउँहरूको विषयमा। अब पर्यटकहरूले जुन खालको मनोरञ्जन खोज्छन्, जुन खालको चाहिँ खानपिन खोज्छन् त्यो छैन। अब त्यसलाई चाहिँ प्रवर्धन गर्नका लागि, त्यसको विकास गर्नका लागि सोच्नुपर्ने बेला आयो नि त।
हजुर। अब यसमा चाहिँ विशेष गरेर पर्यटकको लागि चाहिँ गुरु योजना नै गुरु योजना चाहिँ 1972मा नै वर्ल्ड ब्याङ्कको सहयोगमा बनेको थियो। तर त्यसलाई चाहिँ स्ट्रिक्टली इम्प्लिमेन्टेसन चाहिँ कार्यान्वयन पक्ष अलिकति फितालो रह्यो। त्यसलाई चाहिँ अब त्यो पछि पनि कतिवटा चाहिँ संशोधनहरू गरेछ, कतिवटा त्यसपछि चाहिँ एउटा यो इन्फ्रास्ट्रक्चरको लागि चाहिँ एउटा रिपोर्ट पनि तयार गरेछ। त्यसलाई पनि एकदम स्ट्रिक्टली चाहिँ मोनिटरिङ गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने चाहिँ नितान्त आवश्यक चाहिँ देख्छु। र म चाहिँ यहाँलाई चाहिँ एउटा उदाहरण दिन चाहन्छु। 1970sमा चाहिँ खुम्बु क्षेत्रमा एउटा मात्रै लज थियो जहाँ चाहिँ 25 जना पनि अट्दैन थियो है। तर अहिले चाहिँ खुम्बु क्षेत्रमा 600 भन्दा ज्यादा चाहिँ एकदम टुरिस्ट स्तरीय लज, होटल, रिसोर्टहरू बनिसकेछ। र यो पर्यटन भन्ने चाहिँ जति माग हुन्छ त्यो अनुसार चाहिँ डिमान्ड अनुसार चाहिँ त्यहाँ चाहिँ लगानी पनि भइहाल्ने रहेछ है। मलाई राम्रोसँग थाहा छ, म चाहिँ खुम्बु क्षेत्रबाटै आएको हो। मास्टर प्लान बनाएर चाहिँ हामीले डेभलप गरेको होइन। पहिला चाहिँ एउटा 1970मा एउटा लज थियो भने आज चाहिँ 600 भन्दा ज्यादा चाहिँ त्यो जति डिमान्ड आयो त्यसको साथसाथै सप्लाई आएर चाहिँ यसरी भनेको हो।
डिमान्डकै कुरा गर्दाखेरि जस्तो हाम्रा मुख्य पर्यटक भनेका चिनिया, भारतीय जुन हाम्रो छिमेकी राष्ट्र पनि हो होइन, माउन्टेन टुरिज्ममा उनीहरूलाई खासै आकर्षण गर्न सकिएको छैन, सक्नु भएको छैन नि तपाईँहरूले?
हजुर हजुर हजुर। अब अहिले अब सगरमाथाको केसमा चाहिँ सबभन्दा धेरै अरू आउने चाहिँ भारतीय नै हो। पहिला पहिला चाहिँ अमेरिकनहरू सबभन्दा धेरै आउने अमेरिकन हो। तर अहिले सगरमाथामा है, अरू हिमालको मैले कुरा गरेको छैन, तर सगरमाथामा सबभन्दा धेरै आउने चाहिँ भारतीय नै हो। त्यो पछि चाहिँ लास्ट इयर चाहिँ चाइना थियो भने, तर यो वर्ष चाहिँ सन् 2019मा चाहिँ अमेरिकनहरू ज्यादा रहेछ, थर्डमा चाहिँ चाइनिजहरू रहेछ। तर चाइनिजहरूलाई चाहिँ नेपाल साइड मात्रै होइन कि उता चाइना साइडबाट पनि चढ्ने अवसर भएको भए तापनि चाइना चाहिँ नेपाल साइडबाट चढ्ने चाहिँ third last year second biggest थियो भने यसपालि चाहिँ थर्ड बिगेस्ट अरू आउनेमा चाहिँ चाइना भइराखेछ।
चाइनाको साइड।
र यस्तै किसिमले चाहिँ अरू हिमालहरू जस्तो मनासलुहरू पनि थुप्रै चाहिँ चाइनिजहरू चढ्न आइराखेको छ।
सगरमाथाकै कुरा गर्दाखेरि पर्वतीय पर्यटनको कुरामा फेक रेस्क्युदेखि होइन सगरमाथामा जम्मा भएको फोहोरले एक प्रकारले बाहिर एकदमै गलत प्रचार प्रसार भइरहेको छ, जो दिनदिनै मिडियामा पनि उचालिरहेको छ। यी कुराहरू, यो कुरालाई किन करेक्सन गर्न सक्नुहुन्न, के भइरहेको छ?
अब यो हुन चाहिँ अब जस्तो चाहिँ सगरमाथाको फोहोर भनेको चाहिँ धेरै जसो चाहिँ 1950s, 1960s, 70s, 80s र अर्ली 90s को चाहिँ टिमहरूको फोहोर नै हामीले, किनभने हामी पनि यो सगरमाथा क्लिन अप क्याम्पेनमा धेरै लामो समयदेखि चाहिँ हामी इन्भल्भ भएको नाताले चाहिँ त्यो फोहोरहरू त्यतिखेरको फोहोर देखिराखेको छु। 1992मा चाहिँ यो इन्टरनेसनल टाइम्स भन्ने म्यागजिनमा चाहिँ एक साइडमा सगरमाथाको फोटो, अर्को साइडमा चाहिँ यो गार्बेजको चाहिँ पहाड बनाएर चाहिँ गार्बेजको पहाड चाहिँ सगरमाथा भन्दा पनि उचाइ बनाएर चाहिँ त्यो उ गरेपछि नेपाल सरकार, त्यसपछि चाहिँ हामी व्यवसायहरूमा पनि एउटा ठुलो चाहिँ एउटा चेतना पनि आएको थियो र हामीले सोच्यौँ कि यो चाहिँ हाम्रो लागि हाम्रो राष्ट्रको चाहिँ एउटा लज्जित तुल्याउने चाहिँ यो ऊ फोहोरहरू भइराखेको छ भन्ने हिसाबले। र हिमालको फोहोर भनेको चाहिँ हिउँ परेपछि त्यहाँ जस्तो सफा कहीँ पनि देख्दैन, त्यो हिउँ बिल्दै गयो, आइस बिल्दै गएपछि चाहिँ त्यो फोहोर चाहिँ माथि आउने हो। हाम्रो लागि चाहिँ यो सगरमाथा हिमाल भनेको चाहिँ हामी अपरेटरको लागि चाहिँ सबभन्दा ठुलो हाम्रो चाहिँ एसेट भनेकै सबभन्दा ठुलो यही हो। त्यही भएर हामी आफ्नो तर्फबाट पनि सफाइ गर्ने काम चाहिँ गरिराखेको छु।
हजुर हजुर,
राज्यले पनि त्यत्रो पैसा उठाएपछि राज्यको दायित्व पनि त्यो पैसा उठाउनु पर्ने दायित्व छ।
वार्षिक करोडौँ रुपैयाँ रोयल्टीको रूपमा लिने गरिएको छ, तपाईँहरूले लिनुहुन्छ पनि, तर त्यो पैसा सदुपयोग हुन सकेन भन्ने कुराहरू एउटा आउँछ।
हजुर।
त्यसै गरेर अर्कोतिर आरोहीहरूको हकहितको सुरक्षाको कुराहरू पनि छन्। यसरी गर्दै गर्दाखेरि पर्यटकहरू ठगिएको समस्या अनि समयमा उद्धार हुन नसक्ने अवस्था र समयमा उद्धार नभएकै कारण ज्यान गुमाउनु पर्ने अवस्था, यी खालका विभिन्न समस्याहरू छन्। यसमा सङ्घ कतिको गम्भीर छ र किन गम्भीर हुनुपर्छ?
अब हामी एकदम गम्भीर छु। अहिले तपाईँले फ्याक रेस्क्युको कुरा उठाउनुभयो, यो जाली उद्धारको कुरा उठाउनुभयो, त्यसले पनि नेपालको इमेजलाई एकदम ड्यामेज गरेको छ। र यसमा चाहिँ नेपाल सरकारले पनि यो चाहिँ जाली रेस्क्यु भएको हो है भनेर चाहिँ महसुस गरेर एउटा छानबिन समिति पनि बनायो। छानबिन समितिले चाहिँ 700 पानाको चाहिँ एउटा रिपोर्ट पनि दियो र त्यो रिपोर्ट अहिलेसम्म सार्वजनिक भएको पनि छैन। र यो रिपोर्टको आधारमा चाहिँ के कस्तो टाइपको कसलाई चाहिँ कारबाही भइराखेको छ अथवा भएको छैन भन्ने कुरो पनि अहिले चाहिँ हामीलाई चाहिँ जानकार छैन। त्यसैले अहिले इन्टरनेसनल इन्सुरेन्स बिमा संस्थाहरू यो गत 2-3 वर्षमा चाहिँ मिलियन्स अफ डलर उनीहरू घाटामा गएको छ र त्यो इन्सुरेन्स कम्पनी भनेको पनि त्यो चाहिँ उसको पनि व्यवसाय हो, ऊ पनि नाफामूलक नाफा नै कमाउन खोज्छ र उसले चाहिँ घाटामा चाहिँ कहिले चलाउन खोज्दैन। त्यसले गर्दाखेरि अहिले इन्सुरेन्स प्रिमियम एकदम एक त उनीहरूले हतपत गर्न मान्दैन रेस्क्युको, र गरिहाल्यो भने पनि एकदम महँगो लिइराखेको छ। त्यसैले चाहिँ नेपाल सरकार अपरेटर्सहरूले चाहिँ फ्युचरमा यस्तो टाइपको चाहिँ घटना घट्ने छैन है भनेर चाहिँ एसुरेन्स सबैको तर्फबाट दिनुपर्ने चाहिँ एकदम नितान्त आवश्यक देख्छ।
हस् हजुर, हामीसँग समय छोटो छ र अन्तमा अब मलाई बताइदिनुहोस् न, नेपाल सर्वोच्च शिखर लगायतका हिमाल, उच्च हिमाली क्षेत्र भएको देश हो र नेपालमा पर्यटकीय पर्यटन प्रवर्धनको सम्भावनालाई भोलिका दिनमा कसरी अगाडि बढाउन सकिएला र के छ योजना, अत्यन्त छोटो रूपमा भनिदिनुहोस्।
हजुर। अब यसमा विशेष गरेर मैले भनिहालेँ, विशेष गरेर पूर्वाधार निर्माण चाहिँ हुनुपर्छ। र अर्को कुरो चाहिँ नेपाल सरकारको पोलिसी चाहिँ हामीले बारम्बार भनिराखेको छु, नेपाल सरकारको टुरिज्मको पोलिसी चाहिँ नै नीति चाहिँ नै समुदाय मैत्री हुनुपर्छ, व्यवसाय मैत्री हुनुपर्छ, श्रमिक मैत्री हुनुपर्छ र पर्यटक मैत्री हुनुपर्छ भनेर चाहिँ हामीले बारम्बार भनिराखेको छु। म तपाईँलाई चाहिँ एउटा उदाहरण दिन्छु। हाम्रो चाहिँ टिबेट 2006मा टिबेटमा 3,60,000 मात्रै टुरिस्ट आइए, तर सन् 2017मा चाहिँ 1 करोड 10 लाख टुरिस्ट आइए। किन? त्यसको चाहिँ सन् 2006देखि नै उहाँहरूले चाहिँ व्यापक पूर्वाधार निर्माण गरे र उहाँहरूले चाहिँ टुरिज्म नीति चाहिँ पर्यटक मैत्री, व्यवसाय मैत्री, समुदाय मैत्री, श्रमिक मैत्री बनाएकोले हेर्नुहोस् न 10-12 वर्षको अन्तरालमा हामी धेरै टाढा जानु पर्दैन। 10-12 वर्षको अन्तरालमा चाहिँ कहाँको चाहिँ 3,60,000, कहाँको चाहिँ 1 करोड 10 लाख टुरिस्ट। त्यसैले पूर्वाधार भन्ने कुरो चाहिँ एकदम इम्पोर्टेन्ट। अनि अर्को कुरो चाहिँ पर्यटन नीति चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसैले चाहिँ यसमा चाहिँ नेपाल सरकारको विशेष ध्यान दिनुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु।
हस्, समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद, thank you.
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ एकजना पर्यटन व्यवसायी एवं नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष, त्यसै गरेर विश्व पर्वतारोहण महासङ्घका मानार्थ सदस्य आङ छिरिङ शेर्पासँग। अर्को हप्ता नयाँ विषय र व्यक्तिका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।